मान्य सदस्यहरू, अब मान्य उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीलाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु।
मान्यज्यूहरूलाई धन्यवाद केही कुरा राखिदिनु भएकोमा। सबभन्दा धितो र सिपको बारेमा छ, हामी हजुरहरूलाई थाहै होला कि स्टार्टअप नयाँ सुरुवात गरेको छु, त्यसमा सबैले अप्लाई गर्न सक्छ, नयाँ उद्यमीहरूले पनि सब अप्लाई गर्न सकिन्छ र त्यसमा हामी 5 लाखदेखि 20 लाखसम्मको दिइरहेको छु, त्यो के अरे बिना धितो पैसा दिइरहेको छु। त्यसमा हजुरहरूबाट आयो भने धेरै राम्रो हुन्थ्यो। नयाँ सिपहरूलाई नै उ गर्नलाई दिएको हो। जहाँसम्म पेट्रोलियम पदार्थ मूल्य वृद्धि भएको कुरा छ, अहिले पनि हामीलाई ग्यासमा चाहिँ 1100 रुपियाँको घाटा छ हजुर। त्यही भएर पेट्रोलको यताको डिजलको गरेर जसरी पनि हामी काम चलाइरहेको छौँ। अहिले पनि पेट्रोलियम उसमा घाटै छ आयल निगमलाई, तर पनि हामी उपभोक्तालाई नहोस् भनेर हामी यसरी ग्यासको यता र पेट्रोल डिजलको यता गरेर काम जसरी पनि त्यति मारमा पारिरहेको छैन हजुर। अनि इथानोलको कुरा छ हजुर, हामी अध्ययन गरेर इथानोलको बारेमा धेरै अगाडि काम बढाइसकेका छु। इथानोलको लागि जुन र मेटेरियल चाहिएको छ त्यसमा पनि हामी अगाडि बढाइएको छ, यो काम आयल निगमले बढाएको छ र त्यो पनि अध्ययनको उसमा भन्दा पनि अगाडि गइसकेको छ, छिट्टै नै आउला यसको रिजल्ट, त्यो म जानकारी गराउन चाहन्छु। र सरकारी डिडिएस सिमेन्ट उद्योगको कुरा छ हजुर, त्यसमा डिडिएको अनुसार नै पिपिए मोडलमा नै जाने भनेर भइसकेको छ र चलचित्र उद्योग यसमा हाम्रोमा पर्दैन हजुर, म जानकारी गराउन चाहन्छु। तथा नीति तयारका महिला उद्यमशीलता 5 खालमा पनि हाम्रो महिलाहरूको लागि स्पेसल त्यहाँ भइरहेछ, त्यो पनि हामी जानकारी गराउन चाहन्छु। दुग्धजन्य पनि कृषिमा पर्छ, यो हजुरलाई जानकारी सदनलाई गराउन चाहन्छु। खानीको बारेमा पनि खानीको अबदेखि नयाँ उसमा मोडेलमा हामी जाने भइरहेको छ, त्यो जानकारी गराउन चाहन्छु। तर रुग्ण उद्योगमा चाहिँ हाम्रो सबभन्दा पहिला के अरे कपडा उद्योगको लागि यहाँ हेटौँडा कपडा उद्योग सबभन्दा पहिला सञ्चालनमा आउँछ र कपडा उद्योगको लागि बुटवल धागो र कपास खेती एकैचोटि तीनवटै एउटैमा जाने हो। प्रायोरिटी अनुसार हाम्रो पहिलो चाहिँ कपडा उद्योग, बुटवल धागो र कपास खेती तीनवटै यसै साल हामी सञ्चालनमा ल्याउँछु भन्ने जानकारी गराएँ। धन्यवाद।
मान्य सदस्यहरू, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरू माथिको छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्य बस्नुहोस्। यहाँले सोध्नु भएको प्रश्न मान्य मन्त्रीजीले टिप्नु भएको छ होला, सरकारको तर्फबाट त्यसको जवाफ आउला। आजलाई यो कार्यक्रम सकिसकेछ, बस्नुहोस् मान्य सदस्य। बसौँ मान्य सदस्य। मान्य सदस्य बसौँ। मान्य सदस्यको प्रश्न जानकारीमा आएको छ, त्यो रेकर्ड भएको छ, त्यसकारणले मान्य सदस्य बसौँ। मान्य मन्त्री बस्नुहोस्। मान्य सदस्य बस्नुहोस्, अहिले यहाँ वाद विवाद नगरौँ। मान्य सदस्य, स्पष्टीकरणमाथि फेरि स्पष्टीकरण हुँदैन, त्यसकारणले मान्य सदस्य बसौँ। आगामी दिनमा मान्य मन्त्रीले फेरि यहाँको प्रश्न उत्तर दिनुहुनेछ। मान्य सदस्य बस्नुहोस्,
कहिले दिनुहुनेछ?
बसौँ। मान्य सदस्य बसौँ,
हुँदैन सभामुखज्यू, हुँदैन। मैले एउटा प्रश्न सोधेको थिएँ, एउटा प्रश्नको उत्तर पनि दिनुभएन उहाँले।
मान्य सदस्य बसौँ।
त्यसरी हुँदैन सभामुख महोदय, म त बस्न सक्दिनँ। उहाँले उत्तर दिनुपर्छ। हामीले सोधेको प्रश्नको उत्तर दिने भन्ने कुरा थियो, होइन? यो सदनको चाहिँ एक एक सेकेन्ड पनि महत्त्वपूर्ण हुन्छ। 1 मिनट लगाएर मैले प्रश्न सोधेँ, त्यसको तपाईँको 15 सेकेन्ड लगाएर पनि उहाँले उत्तर दिनुभएन।
मान्य सदस्यलाई बस्न म अनुरोध गर्छु।
म बस्न सक्दिनँ सभामुख महोदय, उहाँले उत्तर दिनै पर्छ। प्रश्नोत्तर छ अनि तपाईँको हामीले सोधेको, सांसदले सोधेको प्रश्नको उत्तर दिने भन्ने छ आज।
मान्य सदस्य स्पष्टीकरण माथिको स्पष्टीकरण हुँदैन। मान्य सदस्यले सोधेको स्पष्टीकरणमा मान्य मन्त्रीबाट आगामी दिनमा फेरि जवाफ मिल्ला, त्यसकारणले मान्य सदस्य बसेर सहयोग गरौँ।
कहिलेतिर मिल्छ त त्यो? मन्त्रीज्यूले नै मलाई भनिदिँदा हुन्थ्यो।
मान्य सदस्य बसौँ, यहाँ वाद विवाद नगरौँ। मान्य सदस्य जानकारी भएको छ, हललाई जानकारी भएको छ, सभामुखलाई जानकारी भएको छ, मन्त्रीलाई जानकारी भएको छ, बसौँ मान्य सदस्य।
होइन, यसो नि त, मैले सोधेको प्रश्नको उत्तर मैले पाउने कि नपाउने भन्ने कुरा हो।
मान्य सदस्य बसेर सभा सञ्चालन गर्न सहयोग गरौँ।
मैले सोधेको प्रश्नको उत्तर चाहिँ मैले पाउँछु।
मान्य सदस्य मनिष झा, नियमावलीको कुन नियम आपत्ति?
प्रतिनिधि सभा नियमावलीको 54 नम्बरमा लेखिएको छ यो कुरा।
मान्य सदस्यलाई माइक दिनुहोस्।
सम्माननीय सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। प्रतिनिधि सभा नियमावलीको 54 नम्बर र 55 नम्बरमा प्रश्न उत्तर सम्बन्धी स्पष्ट त्यहाँ नियम उल्लेख गरिएको छ र यसमा सभामुखज्यूको क्षेत्राधिकारको कुरा पनि उल्लेख गरिएको छ। त्यसैले गर्दा यो पटक पटक वाद विवाद गर्ने, मेरो प्रश्नको जवाफ आएन भनेर भन्ने, 54 नम्बरमा उत्तर दिन अस्वीकार गर्न सकिने अधिकार पनि उल्लेख गरिएको छ। मन्त्रीज्यूले, माननीय मन्त्रीज्यूले उत्तर दिइसकेर मेरो उत्तर यही हो भनेर भन्न पाउनुहुन्छ। तसर्थ सम्बन्धित माननीय सांसदज्यूलाई यो पटक पटक बालहट नगर्न सभामुख मार्फत म अनुरोध गर्छु। नियम कानुनको कुरा गर्दै हुनुहुन्थ्यो, नियम त लेखिएकै छ, स्पष्ट लेखिएकै छ। त्यसैले गर्दा नियम पढ्नुहोस्। यसमा पेज नम्बर 32 मा बुँदा नम्बर 54 र 55 मा लेखिएको छ। धन्यवाद।
मलाई माइक दिनुहोस्।
मान्य सदस्य हर्कराज राई, मैले यहाँलाई बस्नको लागि अनुरोध गरिरहेको छु।
एक मिनट दिनुहोस् मलाई एक मिनट
मान्य सदस्य ध्रुवराज राई, नियमावलीको कुन नियम आपत्ति हो? नियमावलीको कुन नियम आपत्ति? माइक दिनुहोस्।
माइक दिनुहोस्। माइकमा के अरे सभामुख
मान्य सदस्य ध्रुवराज राईलाई मैले समय दिएको छु।
सम्माननीय सभामुख महोदय, यो अहिले नियमावलीको 54को उत्तर दिने स्वीकार गर्न नसक्ने भन्ने कुरा चाहिँ अहिले उठेको विषयमा होइन, राष्ट्रियताको विषयमा चाहिँ त्यस्तो छलफल हुँदाखेरि हाम्रो राष्ट्रलाई हित विपरीत हुन्छ भन्ने विषयवस्तु बुझिन्छ यहाँको आशय। त्यसो हुँदाखेरि यसमा पनि नियमावलीको यो विषयमा पनि अध्ययन गर्नका लागि सम्बन्धित मानवज्यूलाई अनुरोध गर्न चाहन्छु।
महोदय, मलाई के अरे माइक दिनुहोस्।
मान्य सदस्य हर्कराज राईलाई मैले भनिरहेको छु, यहाँको स्पष्टीकरणमाथि स्पष्टीकरण सोधिँदैन, त्यस कारणले त्यो
संविधानको धारा 76को 10ले होइन, यो हाम्रो नियमावलीभन्दा मुख्य तपाईँको हामीले मान्नुपर्ने संविधान होला। संविधानको 76को 10ले प्रधानमन्त्री लगायत मन्त्रीहरू संसदप्रति जवाफदेही हुने भनेर भन्नुभएको छ, भनेको छ। त्यसले गर्दाखेरि हामीले सोधेको प्रश्न, संसद भनेको हामीले सोध्ने प्रश्न राख्ने ठाउँ नै होला। हामीले सोधेको प्रश्नको उत्तर मन्त्रीज्यूले दिनुपर्छ। दिन नपाउने, नदिने, आउनु मन लाग्दा आउने,
मान्य सदस्य, मैले।